हिँड्न कम सकेन, बिस्तारै हिँड्दैछ। गर्मी गर्मी पो हिँडाइ, जाडोमा पनि हिँड्दा त गर्मी पो हुँदो रहेछ त गाइस। इलाममा यस्तो चिसो छैन। ठोट्ने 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 कति मजाको आएको छ, ठ्यास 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 गरेर। को कोले खानुभएको छ यो ठोट्ने? घोडालाई भारी बोकाएर मान्छे चाहिँ कता गएको नि गाइस।
है हो, राम्रो छैन।
म चाहिँ राम्रो छुइनँ है। अनुहार परेको चाहिँ कान्छी र जेठी हो, तर पुर्क्यो चाहिँ हाइटमा चाहिँ सबैभन्दा म।
होइन, सबै राम्रो, सबै राम्रो छ हौ।
अनि सबैले मलाई पुर्की भन्छ नि, हाइटमा चाहिँ दिदी बहिनीमा म हाइटमा म छु होइन, अनि राम्रीमा चाहिँ यिनीहरू राम्री, हाइटमा चाहिँ म अरे, तर सबैले मलाई पुर्की भन्छ।
होइन, सबैजना राम्रो रहेछ नि,
खै यो म कतिको छु?
बराबरै हो नि हौ।
आमा कुम हेर्न, कुम त्यहाँ कुम हेर त।
सबैजना राम्रो। अलिकति अग्लो छ।
होइन नि हौ, बराबरै हो नि हौ।
कुमबाट थाहा पाउँछ है, है कुमबाट थाहा पाउँछ नि। हामीले दिदी बहिनी मैले आफै के बोकेर आउनुभएको थियो? लौ पुगा बोकेर आउनुभएछ।
फेरि हेर्नु पार्छ आज चारको अन्डा पातमा गर्नु लिएको कि भन्दैन न, कोरेलीको खायो भने दुईवटा ठुलो हुन्छ फेरि आज
आयो आयो, आज चाहिँ फेरि मेरो नयाँ भिडियोमा स्वागत छ अनि welcome welcome welcome.
त्यो त त्यो
अनि आज चाहिँ त्यही हो, यसो नि यहाँ चर्च दिदीहरूको यहाँ चर्चमा आएर यसो सरसफाइ गर्न आउनुभएको अरे, दिदीहरूलाई हेर्न आउनुभएको अरे।
भयो नि त्यो हाल्नु। ऊ सवारी यो यता नगर्नु, आफै तासियो।
हाँस उठाएर दिदीहरूले कतिचोटि गर्नु दाइले आमा गरेर हाँसेर फाँसेर पादेर आएको हामी।
त्यो पात पनि पुरा भिडियोमा लगाइन्छ, लाजै मर्दो।
के हुन्छ त नि?
नलगाइ पादेको अलिकति।
यो ठोट्ने खानुहुन्छ अरे नि।
हुन्छ त।
मजाले तर अमिलो नखानु,
कस के होइन, के गरेर पो स्याहारेर खानु कि
यो साँधेर पनि हुन्छ, त्यसै पनि खाँदा पनि हुन्छ, पकाएर पनि खान्छ नि।
साँधेर चाहिँ यो केला र हो र मिठो हुन्छ
हुन्छ नि, नखानु है तर।
होइन? मैले चाखी हेर्नु खोजेको, कलिलो कलिलो रहेनछ।
होइन, कहाँ खान्छ त्यो, अब त्यस्तो घाउ बोक्ने मान्छे फेरि
होइन, चाखी हेर्नेको नि दाइ।
बिसाउँछ हौ।
ठोट्ने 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 खाने अरे। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम भन्नु सन्चै नै। घाउ अलिअलि पाएको अरे, हिजो ड्रेसिङ गर्नु गएको थिएँ, अलिअलि पाएको अरे भनेर टेन्सन पो लाग्यो गाइस। अनि यहाँ ठोट्ने चाखिनु पऱ्यो। एउटा भिडियोमा नि म फेसबुक पेजमा नि एउटा दिदीको हेर्थेँ कि, उहाँ चाहिँ तर बाहिर हुन्छ, ठोट्ने कति मिठो लाग्छ कति मिठो लाग्छ भन्थ्यो। म चाहिँ याद चाहिँ गरेको रहेछ क्या यो ठोट्ने चाहिँ दिदीहरूकोतिर देख्थेँ थिएँ। अनि आएर यो चाखिनु पऱ्यो, त्यो दिदीले कस्तो मजाले खान्थ्यो, खानुभएको यति चाख्नु पऱ्यो। अनि मेरो भिडियो चाहिँ यति नै हो आज दिदी बहिनीहरूको गफ। अनि चर्चमा आएर हाँसेर हाँसेर ठोट्ने कलिलो रहेछ हौ, कस्तो मजाको, कस्तो मजाको रहेछ, सब्जी पनि खानु पो हुन्छ अरे त हौ ठोट्ने। ए ठोट्ने
टोक्ने कुकुर आएको थियो होइन, यहाँ हेर्नु, माइली दिदीको पनि के खाँदो रहेछ हौ, अन्डा खानेको अरे क्या।
कुन चाहिँ थियो?
खै कसको कसको, अनि यत्रो यत्रो ढुङ्गा टेकेको रहेछ नि, पक्राइदिएको त माइली, म त यो त फुटेछ भनेको
टाइसन त होइन नि।
कसको?
त्यो कुकुरको कि पिर्लिकै
ए
के साह्रो हातै तिनको हात
सिधा र सिधा रहेछ तपाईँको हात त।
हातै उयो छ, पिर्लिकै पल्टेर
अनि
लागिहालेछ त, कि निधारमै लाग्यो?
अँ यस्तोमै टक्कै मरेन, पल्टै
मरेन?
दिदीको त निशाना त खतरा रहेछ त अनि।
पल्ट्यो, पल्टै पल्ट्यो। हेर्नु न,
आयो जाडोले चाहिँ कक्रेर सब अनुहार पथरक्क भएर रहेको रहेछ मेरो त।
तर यहाँ त के उयो ढुङ्गा रहेछ नि त, मजाको आउँदो रहेछ।
कम्ता जाडो छैन त दाइहरूले राम्रै।
म चाहिँ एउटाले अब भोलि आउँछु होइन, त्यता उखाल्छु एउटा हातले।
यस्तो चिसोमा चाहिँ काम चाहिँ ठिक भएछ।
हजुर, म पनि कहाँ ढाड दुखेर कुकुरकै हुन्छ नि, उठ्नु सक्दैन।
ढाड दुखिरहेको बिचरा। माइली मलाई चाहिँ माइली दिदीले मलाई त अनि म पुरा फोन गरेछ होइन, मलाई त बोलाउनु भएन पासिङमा, मैले त सबै त बोलाउनु थियो, के पो भएछ भनेर चाहिँ पुरा उयो लाग्यो अरे कि।
ए
अनि
आयो यहाँदेखि साफ गर्नुभएको रहेछ। आमामामा कतिखेर आएदेखि आउनुभएको।
लाग्यो अरे हो। अनि चाहिँ अनि।
चिसो पनि चिसो, तर गर्मीमा चाहिँ यत्तिकै गर्न सकिँदैन, झापामा यत्तिकै सकिँदैन नि यसरी गर्न।
कहाँ सक्छ त? पहिले त सक्थेँ, चैतको दिनमा पनि काठ काटेको हो कि मैले झापामा।
राम्रो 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 हजुर
अब त म त एकछिन बस्नु पनि सक्दिनँ,
सकिँदैन अहिले त। राम्रो राम्रो।
नभए काटेको सखुवा
म नि अपरेसन गरेको 2-4 दिनमै ओफ्रे ओफ्रे बाफ्रे बाफ्रे पल्लो घर ओल्लो घर कुदेको, हिँड्नु नहुने गर्मीले।
गाह्रो पर्छ नि हौ। अनि
यहाँ त ठिकै रहेछ, ठिक ठिकै रहेको भनौँ न, धेरै त जाडो होइन रहेछ, ठिकै मौसम।
अब यस्तो त्यो अपरेसन भएको मान्छे त गर्मीमा पनि नबस्नु,
अँ त्यही भएर आएको।
जाडोमै
जाडो जाडो तर थोरै जाडो हो भने निकै पो जाडो लाग्दो रहेछ त।
त्यस्तै ठिक हुन्छ। तल कहाँ हो?
नुहाएर आएको एउटा हातले मजाले साबुन लाएर हो। ऊ प्याज चाहिँ भन्नुहुन्छ भने कति मारेँ थिएँ मैले त, सबै मारेँ।
तपाईँको पनि छ कुकुर?
छ त यस्तो
अनि त्यो त अनि कुखुरासँगै छेउछेउमै बस्छ, पुरा पढिहाल्छ नि त।
बच्चा
यस्तै छ नि, यस्तो कस्तो राम्रो
यस्तै बस्छ।
कान्छी ए पपी यसलाई हेर्दो रहेछ क्या, यसरी टुसुक्क बसेर हेरिराख्दो रहेछ।
अहिले त म ठुलो के हुन्छ।
आफ्नो धनीले वास्तै गर्दैन रहेछ फेरि यो कुकुरलाई।
यो एकछिन एकछिन गर्ने
नि पपी हात देऊ, हात देऊ, हात देऊ, हात देऊ, हात देऊ, लु हात देऊ, हात देऊ, हात देऊ, ह्यान्डसेक गर्नु त लु, छिटो छिटो हात देऊ त। जतिखेर न अघि बिहान क्या, बिहान कतिखेर भातसात खाइसकेर होला दिदीलाई मात्रै हेरिराख्दो रहेछ, यो टुसुक्क बस्दो रहेछ अनि भुइँमा, अनि यसलाई यता माथि हेरिरहेको खानेकुरा दिन्छ
चस्मा काम गर्दैन,
चस्मा लगायो भने अँ हो त, म पनि कोही बेला आउँछु यहाँ यता
भनेर होला। कस्तो
अनि यहाँ गर्ने भनेको त मैले देख्दा त
किचनको त।
ए नि त्यहाँ बोल्नु पो सक्दैन त नि, नि कान नि पपी नानी छ होला कतै र।
दिउँसो खाना बनाउँदा त।
पहिले हामी यहाँ लाली गुराँस टिपेको थियौँ, यहाँ सबै लाली गुराँस त फुलेन क्या। अस्तिको दिदीहरूले लाली गुराँसको जडीबुटी लाएर पाखन बेतहरू बुढो कति के के लाएर यसको उयो बनाउनुहुन्छ, वाइन जस्तो बनाउनुहुन्छ। यति यो मिठो हुन्छ, यति मिठो हुन्छ। उयो छ लाली गुराँसहरू। नानी यो चैते पनि फुल्छ होइन र? चैते पनि फुल्छ होइन? अनि यो फुल्न आँटेको के हो? हो दिदी, उयो फुल्न आँटेको हो लाली गुराँस? अनि चैते पनि हुन्छ भने किन? चैत गइसकेको त साँच्चै नि। त्यो छ बाटो छ है दिदीहरूको गाउँ। बोल्नु पनि सकिँदैन, के भन्ने बोल्नु। हाम्रो दिदी नानुलाई चाहिँ रुँगेको यसले यसरी रुङ्छ घरमा, त्यहाँ मुनि हेर्छ कि यसरी नै गरी हेरिरहेको छ। अब मैले बोलाउँदा चुप्प लाग्छ, गरी हेर्छ हो कि होइन गर्दै गर्दै ऊ उसले बोलाउँदा मात्रै आउँछ, हामीले आइज न आइज भन्दा मान्दैन। ऊ ऊ ऊ
टाउको जस्तो नगर्नु त अनि यसो गर्नुपर्छ कान।
कति मान्दो रहेछ। छैन यसको नानीहरू चाहिँ यहाँ छ अहिले, बेचिदिएको कि
एउटा चाहिँ सानो दिदीलाई बेचेको थियो कि 500 रुपियाँमा।
500 गोटा
500 रुपियाँमा कहाँ कसले ल्याएको ल्याएको
राम्रो हुन्छ त, कहाँ 500 सस्तोमै रहेछ त नि।
मैले त झन्
हाम्रो दाइले के के को उयो ऊ लाली गुराँस त एउटा रहेछ त अनि, एउटा रहेछ लाली गुराँस, एउटा रहेछ।
हो एउटा रहेछ
वाइन बनाइदिए है भनेको छ दिदीले। यसपालि त के भयो, असिना पानी र ढुट्टो बनाइदियो।
ढुट्टो
त्यो मलाई चाहिँ कस्तो लाग्यो भने नि, मिठो भन्नाले मिठो त मिठै हुँदो रहेछ होइन, जिउ दुखेको चाहिँ अलिक थकाइ क्या कम हुने।
जाति भयो आज चाहिँ खाएर अनि जा बनाएको थियो र।
दिदीले राखिदिइरहेको हुन्छ नि, हाम्रो पर उता दिदी उयो के पो ठुली आमाको अरे फुपूको छोरीसँग आएको थियौँ नि एकचोटि सबैजना, कतिखेर हामीले खाएको नि बेलुका सन्ध्या बेला अलिक जिउ दुख्ने कम हुन्छ, दुख्नु उयो होइन अलिक जिउ क्या पनि हल्का हुने क्या, राम्रो हुँदो रहेछ त्यो बुढो खतीहरू खाएर त्यो के के लाएर बनाउनु भएको रहेछ नि।
ए हो, अँ ए राम्रो हुन्छ। अँ त्यो बोडो कति हो, अनि त्यो पाखन बेतहरू तिनीहरू सबै पाखन बेतहरू लाएर बनाएको चाहिँ हर्जुरहरू लाएर बनाएको दबाई नै हुन्छ यो सबै।
अनि मलाई त्यही भएर बनाइदिए ल भनेको थिएँ। यसपालि त असिना पानीले चुवाट बनाएछ।
छैन
कस्तो राम्रो खेतीहरू नि। को
त्यो कुकुर त तल गएर कहाँ छोडिदिनु हौ दाजु?
जुका टाँस्यो क्या हो?
के हो?
के हो?
अब यो त जुका होइन नि, यो त के हो?
पो गर्यो।
अब यो त मर्छ पऱ्यो तपाईँको बाजे।
झन् त फ्याँक्यो भन्नु न।
अर्कै खालको जुका पो हो त यो त।
वही यसो गरेर हेर्नु, आए गऱ्यो नि बिचरा।
के हो?
मर्थ्यो नि यो त नि।
हो र?
मर्छ पऱ्यो त, यस्तो टाउको च्याप्टो हुन्छ यसको टाउको।
अँ, यसो गरेर हेर्नु।
चेप चेप हुने हौ त्यो।
अँ नि, मर्छ नि अरे नि हो।
बेटा सर।
अँ, बेटा, यसलाई बेटारेको थिएछ क्या हौ।
यसो गरेर हेर्नु, कसरी निकाल्यो तर यसो यसो गरेर।
ऊ खुट्टामा पो थिएछ क्या हौ, त्यसलाई खाएको थिएछ क्या हौ, दुखेछ क्या हौ।
अँ, अन्त खुट्टाबाट त त्यसो गरेर।
अच्छा।
खोइजर मर्दैन हौ।
मर्दैन।
न हो।
यसकै बच्चा छ नि हाम्रो।
च्याप्टो खालको पनि दुई खालको पो जुका आउँछ
कति जाडो भइरहेको होला, अझ नुहाइदिँदैछ नानी।
अनि मान्छे चाहिँ केही हुँदैन त्यो जुका टोक्दाखेरि?
केही पनि हुँदैन हौ।
ए, भिडियो चाहिँ हेर्दै गर्नु होला।
यहाँको जुका झापाको जस्तो हुँदैन।
अहिले चाहिँ घर जाँदा घर गएको।
झापामा त खरी जुकाहरू कत्रो कत्रो हुन्छ।
टिक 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 परेको हुन्छ त, टिक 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 टिक। अब घर पुगेर अन गर्छु म।
टाउको चाहिँ अनि
बाख्रा कुकुर पछ्याएर चाहिँ बाख्रा जहाँ जहाँ जान्छ, मान्छे जहाँ जहाँ जान्छ।
दिदी आउँछ, उही स्याहार्छ।
हामी चाहिँ हेरे हेरे। यसको बाख्रा कति रहेछ? कुखुरा नि अब अलिक दिनमा खाने हुने रहेछ। ए, उयोको त आँखा कत्रो कत्रो निक्लेको नि बाहिरै। हाँ लौ, यो आँखा गेडी के हो नि? यता सा ए राम, बाख्रा त नि यो पनि धुप्पी नै खाँदो रहेछ त नि। धुप्पी के भन्छ यसलाई? म त के भन्ने सल्लाह कि धुप्पीको नि खाँदो रहेछ त मजाले। घर चाहिँ पहिले यहाँ बसेको थियो, अहिले चाहिँ यो माथिको पहिरो जानु थालेर अनि यता उयो घरमा एउटा फ्लाइट लिएर बस्नुभएको छ। के हो पछ्याएको मात्रै छ त अनि बिचरा। र चाहिँ यसरी हेर्छ क्या यो कुकुरले, यसरी हेरिरहेको छ। अनि यो माथि छ नि त, माथि किचन छ, अनि बस्नु चाहिँ यहीँ बस्छन्। फुल चाहिँ यताको फुल चाहिँ यति राम्रो हुन्छ, यति राम्रो हुन्छ फुल होइन। यो फुल चाहिँ हुँदैन झापामा, कति राम्रो छ कि हेर्नु न। अहिले चाहिँ खासै फुल लाउनु छोडेछ त्यसले दिदीले। अनि यसरी हेर्छ दिदीलाई। किचन चाहिँ यता कोठा हो, यता दिदीहरू चाहिँ यतापट्टि बस्नुहुन्छ, माथि किचनमा त्यो चाहिँ किचनमै बस्नुहुन्छ। मान्छेहरू आउनु जानु भइरहेको छ। यस्तो उस्तै लागिरहेछ, यस्तो उस्तै लागिरहेछ। अनि म चाहिँ ठोट्ने बोकिरहेको छु, यो ठोट्ने बोक्ने कसरी खाने अरे। यस्तो चिसो छ, झापा आउनु मन गर्दैन दिदी चाहिँ। यो पनि कति राम्रो यो फुल, वाउ, फुलहरू राम्रै छ। किचन आइपुग्यौँ अब। हेरेको हेरेको हेर्ने हेरिरहेछ। ए छैन होइन, उयो फुल चाहिँ कस्तो मजा फुलेको हो क्या पाखामा। कता गयो? चिया पकाउनु स्टार्ट। खाजा के खानु? दबाई खाने बेला अब।
के चाहिँ?
खाजा के खानु भनेको नि।
आज बजार जानु पऱ्यो भनेको त्यही मुरै चिउरा के के लिनुको लागि। त्यत्तिकै चाउचाउ खाने होइन, मैले चाउचाउ बनाइदिउँ।
घरमा चाउ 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 बनान होस्।
काम सकेर हिँडेको म के हो र आज काम मेरो नसकेर नि।
ठोट्ने ठोट्ने यसरी खान्छ अरे हौ ठोट्ने। एउटा त्यो एउटा दिदीको भिडियो हेरेको कि कस्तो मजाले खान्छ ठोट्ने, मलाई यस्तो मनपर्छ भन्दा।
कसैले चाहिँ सबै मजाले खान्छ क्या।
युकेमा हो कि कहाँ हो?
हामी चाहिँ सक्दैनौँ।
सब्जी पनि खान्छ अरे।
अमिलो हुँदैछ।
सब्जी पनि खान्छ यसको यो सब्जी चाहिँ। ए
सब्जी चाहिँ ए यस्तो सब्जी चाहिँ यस्तो अरे अमिलो हुँदैन।
मिठो हुन्छ अरे आलुसँग।
लगेर चाख्नु पऱ्यो।
आलुसँग मिठो हुन्छ अरे हौ, मैले खाएको छुइनँ खाँदा।
त्यो
कोपीहरू लगाएको मनपर्छ आलुमा, ए चाउचाउमा।
कोपीहरू मलाई।
बन्दकोपी।
बन्दकोपीहरू एकदम सादा खाना।
अन्डा लगाइदिन्छु ल।
अन्डा चाहिँ लगान छ भने गुल्ले लाग्छ त्यो कोपीहरू लगाएको है मलाई त। अमिलो हुँदो रहेछ, मिठो हुँदो रहेछ हौ। अनि पो अनि ठोट्ने ठोट्ने युकेमा कि कहाँ छ त्यो दिदी? युकेमा पनि पाउँदो रहेछ ठोट्ने, यहाँ पनि पाउँदो रहेछ ठोट्ने भन्थ्यो पारे।
यो मिक्सचर होइन कि के हो यो?
मिठो हुँदो रहेछ हौ।
बिग्राएको कि नबिग्राएको?
यसको चाहिँ यो सब्जी हुन्छ अरे,
के भयो दिदी?
यो सब्जी मिठो हुन्छ अरे।
यो मिक्सचर होइन?
हो त।
चलाउनुहुन्छ?
मेरो खाएको छैन, अमिलो रहेछ, अमिलो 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 अमिलो।
चलाउँछु, बिग्रेको छ हौ। अलिकति मात्रै हुन्छ।
निकैको होला नि त हौ उहिलेको।
यो खाने अब खाजा खाने।
अनि उहिले पो नि सुभाष भन्छ दिएको।
ल।
तपाईँलाई छुट्याएर ल्याउनु भएको छ, तपाईँलाई आदर गरिकन प्रभु, अनि यो एउटा अगुवाको परिवारमा ल्याउनु भएको छ।
दिदीहरूको चाहिँ विश्वासी हो नि त दिदीहरू।
अनि उहाँलाई यो विश्वास छ कि मैले अगुवाको परिवार लाँदै गर्दा प्रभु यो तपाईँको चरणमा लाँदै गरेको हो भनिकन उहाँले त्यो विश्वासको साथमा ल्याउनु भएको छ। अनि यहाँ पनि प्रभु हामी प्रार्थनासहित तपाईँको चरणमा प्रभु, तपाईँको उपस्थितिमा प्रभु हामी ल्याउँदछौँ। अनि तपाईँले यसलाई छुनुहोस्, ग्रहण गर्नुहोस् प्रभु, म प्रार्थना गर्दछु। अनि तपाईँको छोरीहरूको पशुपालनहरूमा ती प्रभु आज प्रभु ती पशु पक्षीमा प्रभु तपाईँ परमेश्वरको बढ्ता गरी आशिषले भर्नुभएको छ भनिकन प्रार्थना गर्दछु। धन्यवाद प्रभु, उहाँले गर्नुभएको ती पशु पक्षी पालनमा प्रभुबाट तपाईँको महिमा भएको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद प्रभु तपाईँ परमेश्वरलाई, अनि उहाँहरूको सबै कुराहरूमा प्रभु तपाईँको आशिष रहेको होस् भन्दै यो अगौटे फललाई तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु प्रभु येशू तपाईँको नाउँमा, आमेन।
यस्तो छ वातावरण चाहिँ। दिदी त पिलिक्क हेर्दै हुनुहुन्छ त। आया
भिडियोहरू नबनाउनु।
पुरै भिडियो जस्तो छ त।
पुरै फुल छ।
प्रार्थना गरिआएको भिडियोहरू जस्तो छ त।
अनि मेरो साथीहरूले पनि फलिफल पाओस् न त। पानी पनि
ला चिनी आज त नि म चिनी पनि चिनी खानुहुन्थ्यो होला, चिनी नै पो हाम्रो नानी चिनी लिएर आऊ है अस्ति भनेको। लु चिनी नल्याउनु, केटाकेटीले दुधको चिया यति चिनी लाएर खान्छ, राम्रो होइन नि त चिनी खानु।
हाम्रो पनि चिनी दिने होइन,
अन्त भाइले नानीले खान्छ, म त वास्ता लाग्दैन, लिएर आएको छैन, सकिहाल्छ यिनीहरूले ल्याउँछ दोकानमा, कहिले सक्छ सक्छ।
मलाई त धेरै चाहिँदैन नि चिनी चाहिँ, यति हल्का लागे जस्तो चाहिँ चाहिन्छ मलाई चाहिँ, धेरै चाहिँ खान सक्दिनँ म।
हाम्रो त भाइले छैन होला,
हाम्रो
यो त गाडी के फलाम होला अन्त।
मेरो एउटा छ नि हौ, भुरुको हड्डी यत्रो छ, हान्दा पनि झर्दैन पनि, कुच्चिँदैन पनि।
त्यो त फ्याक्ट्रीबाट ल्याएको अर्को त झर्छ अर्को
त्यो कम्ती राम्रो छैन फ्याक्ट्रीबाट साटेको।
त्यो गाडीको उयो पनि नि त्यो राम्रो पो राम्रो हुँदो रहेछ त हौ।
यो पनि
त्यो पनि एक नम्बर दुई नम्बर हुँदो रहेछ नि त्यो भाटामा।
ए हो र, उहाँ छ त मेरो उहाँ भाटा हो।
मेथी पो पड्काएको तैँले चाउचाउमा?
यो त्यो त राम्रो हो, त्यसको सिकार खुर्पा हुन्छ भने नि पासीमा।
के भनेको?
मेथी पड्काएको तैँले भनेको नि।
मेथी ज्वानो त सकेको, ज्वानोहरू फर्काउनु सजिलो सजिलो छिटो दाउरा काट्नु नि।
मासुहरू काट्नु चाहिँ मजा पर्छ, मजा लाग्छ मलाई।
आज झापामा यस्तो गर्मीमा यो बाफा आएको देखिँदैन त, यहाँ त हेर्नु न कति फुल फुल भिडियोमा पनि
दिदीको सानो छ नि, यत्रो नि, योभन्दा सानो।
बाम्बु किन ल्याउनु होस्,
म मासु काट्ने बनाउँछु होइन, बुढी आइछ नि त।
यति चिसो छ।
मासु काट्नु हाम्रो जति सक्यो खुकुरी छ दुईवटा अर्को
दुईवटा मोजा, ए एक जोर मोजा धोएको र एउटा रुमाल धोएको त हात ठडाएर खडेर यस्तो गर्दै धोएको। कता चिसो होइन हौ अघि नै।
कहाँ यहाँ अघि
अँ उहाँ लुगा एउटा मोजा मैले लगाएको मोजा धोएको र एउटा रुमाल धोएको त राई गर्दै धोएको।
चिसो
चिसो छैन नि अहिले, पछि चिसो हुन्छ पुस माघ त।
चिसो चिसो पानी, यस्तो चिसो पानी बरफ जस्तो छ।
आम्माम पुस माघमा त लो
घाम सकिँदैन।
होइन, तल त अन्त तातो छ नि त, यहाँ त अन्त हेर्नु त पुस माघै भन्दा पनि भइगयो नि यो।
हातै छिनाउँछ।
यहाँका मान्छेले कति कतिमा नुहाउँछ,
दाजु अलिकति चाहिँ लिनु न, यो
खान म
खानु उसले त मन पराउँछ नि त।
खानु न, खानु न, अन्डा छ।
आलु खाने एक दुईवटा खाने जाने पनि ऊ गर्नुपर्छ।
कति दिनमा कति कति दिनमा नुहाउँछ
तपाईँ खानु
यहीँ लगाइदिनु, तपाईँ खानु कसै।
यतातिरको? यताको मान्छेहरूले कति कति दिनमा नुहाउनुहुन्छ भनेको नि?
यताको मान्छेहरूले त भरिसके त
म त महिना दिनमा फ्याक्ट्रीमा गएपछि अब भ्याउँदैन हो, पछि टाउको
कसले भन्दा महिना दिनमा पो नुहाउँछु भने कि आमामामा होइन होला साँच्ची, तपाईँ त महिना दिन नुहाउनु होइन होला।
छ्या त्यस्तो त गनाउँछ है।
हाँस उठेर अनि चिसो हुन्छ अरे।
होइन, उयो बनाउँछ नि त।
अनि
त्यो पसिनाले गर्दा जिउ गनाइहाल्छ, तर म त कुदेर गएर त्यो उम्लेको पानीमा चिया लगाएर चाहिँ कुदेर गएर नुहाइहाल्छु।
कस्तो कस्तो
लु हेर्दै गर यहाँ, म त नुहाएर आउँछु भनेर। फेरि म त छिट्टो नुहाउँछु नि त, कुखुरा नुहाएको जस्तो गरेर आयो गर्छ केटाहरूले।
एउटा दाजु पो हुनुहुन्थ्यो। फेरि अब त आज त नुहाउने हौ, 6 महिना भयो ननुहाएको। को हो को हो को, तर नामै पनि ठिम्याउन सकेन भन्थ्यो। म त हाँसेँ, होइन 6 महिना भयो भन्छ।
अनि कस्तो चिसो हुन्छ अरे, अनि एक दुई महिना लाउँदैन अरे क्या। म त हाँसिरहेर भने होइन।
हाम्रो त त्यो घाम लाग्यो भने त माथि त्यो छानाको उसले गर्दा त पानी तातिन्छ र मुनि नुहाउनु सक्छ नि।
जुम्रा पऱ्यो।
जाडोमा चाहिँ यस्तो सुप खानु चाहिँ मिठो लाग्छ।
नभए पछाडि चाहिँ बैलाहरू त निकालेर
आउनु बित्तिकै, हिजो आउनु बित्तिकै यसलाई यो चारालीमा आउने बेलामा ओइ थुक्पा पकाए, सादा मिठो गरेर पकाए भनेर
मलाई त मिठो भयो,
मिठो भयो है।
दामी है। उयो चना चाहिँ साह्रै मिठो गरी खाएर भयो मैले।
कहिले
पासनी आमाले चाहिँ चना साह्रै मिठो गरी पकाउनुहुन्छ। त्यो एकताल पकाएर मलाई दिनुभयो नि क्या भुटेर, त्यो मुखमै छ हौ, भुटेर मात्रै नि।
अँ
राख्नु कहाँ त्यो अरूलाई 500 उठाएर ए 1000 550 उठाएर।
दिइसकेको रहेछ मोबाइल। किन हौ रिचार्ज लाउनु न, पैसा छैन रिचार्जमा।
म त अरूहरूलाई चाहिँ म टाढो टाढोकोलाई चाहिँ
होइन होइन, दिनु दिनु भन्न खोजी ढाडो पार्न।
टाढो त बोकेर ल्याइदिने गर्छु, म उठाएर रिचार्ज हाल्छु म।
हाम्रो फुपूले कान्छीको नाकमा हेऱ्यो होइन, अनि तेरो त नाकमा त फुली छैन त भनेको मलाई। अनि मलाई त फुपा मायै गर्दैन, बाउले नै माया गर्दैन, आमाले पनि माया गर्दैन, कान्छीलाई मात्रै माया, कान्छीको मात्रै फुली छ। म छु म छु भनेको। त्यतिखेर त सस्तो छ नि त सुन, 1000 कि 500 दिएको थियो। जा सुन लाएर फुली लाएर आइज भन्नु भने फुली लाएर के ला फुल मैले निकालेको नि त फुली चाहिँ, म लाउँदिनँ त फुली भनेर। अनि पैसा पनि चाहिरहेको थियो, मागिरहेको थियो, दिनुभएको थिएन आमाले। अनि एक घन्टा हराउँछ, आधा घन्टा हराउँछ, बिर्सिन्छ म त। एक घन्टा हराएँ गाउँ डुलेर म त अलिक फुपाको छेउमा अगाडि यसो गरेर बसेको थिएँ। के के हेर्न नि, के हेरेको? ए बाबाले अब फुली हेर्छ कि भनेर क्या, फुली किन लाइनस् भन्छ कि भनेर यस्तो गरेर बसेको, बिर्सेर बाबाले।
ए बिर्सेछ है, बिर्स्यो कि बिर्सेन भनेर है आफू चाहिँ है।
भयो त बिर्सिनु भएछ। अनि पैसा हराएछ 50,000 पैसा चाहिँ रामधर आएर गएर बाउले दिएको मुनि राखेछ खाट उयो के पो यो छ नि खाटको उयो खुट्टामा, सबैलाई चोर लाएर हैरान।
दाजु खानु म चिया बनाउँछु। पछि
बाउसँग चाहिँ ग्रहै मिल्दैन फेरि, बाउलाई चाहिँ खेद्दो लाउँछ नि, अन्डा ल्याउँछ दोकानबाट नि फुक्दो रहेछ, अलिअलि झारेको नि त, अलिअलि फुक्छ नि। अनि बाउले चाहिँ देखि हेरिरहेको हुन्छ अन्डा कहाँ चढाउँछ बाबाले, बाबाले अन्डा कहाँ चढाउँछ। अनि गएर मैले भुसुक्क गएर खानु भनेर कतिचोटि अन्डा ल्याउँदै खाँदै अब त्यसलाई थोरै मर्छ। अब मैले त अन्डामा फुकेको छु भन्दा भरे फुकिराख, मैले तिम्रो अन्डा खानु छोड्दिनँ भनेर त पछि बढार्दै जाँदा भरे त भुइँमा पो पैसा खुट्टामा।
ए अनि त्यत्रो
पर
अनि कसले पनि आँखा नलागेको फेरि खाटमा।
पैसा
सम्बिरे जस्तो होला नि त्यो फलाम पूजा गर्दाखेरि लड्डुहरू एक एकवटा मिसिनमा लाग्छ कि पक्कै पक्कै उठाउँदै खाइहाल्छ अरे सम्बिरे।
पर क्या हो त्यसो भए के चाहिँ त्यो हो, त्यो मिसिनको उयो गर्ने
अब के चाहिँ खानुहुन्छ? खोर्सानी खानु न, कस्तो एउटा आलु चाहिँ खान्छु, धेरै एउटा खान्छु पाएको पनि होइन, एउटा मात्रै खानु पऱ्यो, माइन्ड नगर्नु होला।
यो त ल्याएको आलु हो, घाउ छ भने झन् नखानु बस्छ।
कति खानु
होइन नि, घाउ ऊ हुन्छ नि त,
आयो एउटा खानु मन लागेको, यो जस पहाडे आलु भन्ने थियो नि, यति मिठो हुन्छ त नि पहाडे आलु। तर
दाजु खोर्सानी यहाँ
हुन्छ
आलु पनि पाएको मैले चाउचाउ र अन्डा पनि खायो, चम्ची चाहिँ कता गयो थाहा छ।
बिचरा
मलाई चाहिँ मन मानेन नि खानु मन लाग्यो। पहिले त आलु आउने त यहाँ आउने बित्तिकै नि अकबरे खोर्सानी हुन्थ्यो अरे ठ्याक्कमा आउँदाखेरि।
दाजु चिया।
अनि अकबरे खोर्सानी लसुन लाएर टिम्बो लाएर वहीँ वहीँ पिनो, अनि एक कुकर यस्तै कुकर एक कुकर बनाउँदै अघि चपाउचुर खाइसक्थ्यो। तर यताको आलु चाहिँ फेरि अझ भोलि चाहिँ युरिया लाएर चाहिँ पहिले जस्तो चाहिँ मिठो हुँदैन हौ। पहिले चाहिँ युरिया लगाएको हुँदैन थियो,
हो
फेरि मिठो छ हौ, फकफक छ आलु।
मिठो छ है।
मिठो छ। छ्या, यसपालि त हाम्रो त आलु लसुन सबै गयो।
हाम्रो यहाँ पनि त टाकटुक गयो नि, हामीले थुप्रो रोपेको थियौँ, यस्तो मात्रै छ।
हाम्रो पनि त्यस्तै भयो।
ल आलु त प्याट प्याट हुँदै हुन थाल्यो, कलिलो आलु त हो।
पानी कस्तो आएको त, पानी ज्यादा भएर आलु पनि मऱ्यो नि, तर हाम्रो फल्यो कि अलिक छिटो रोपेको फल्नु पर्ने अलिअलि त।
आलु है दाजु, यसपालि त आलु सबैको बिग्रेछ हौ, झापातिर पनि सबै।
आलु त बिग्रस बिग्रस, लसुन पो बिग्रियो त, कति कम्तीमा आएको छ त लसुन।
ए लसुन त बिग्रियो, लसुन बिग्रियो नि दाजु।
80 रुपियाँ,
मैले कलिलोमै थिपिदिएको प्यास प्यास हुन्थ्यो।
त्यही त
90 रुपियाँ कि कसरी,
भेनाले लसुन मगाएको हुने रहेछ भन्दै थियो, थुन्दा थियो।
80 रुपियाँ।
तिमीलाई अब त्योभन्दा महँगो रहेछ।
तर मसिनो छ है, यहाँको भोटे लसुन खाने बानी भएर त मेरो हाम्रो त यता छ।
मलाई त्यस्तै मन पर्दैन त्यो मसिनै मिठो।
है।
त्यसको लिसो कस्तो राम्रो आउँछ, उताको आउँदैन। आउँदैन। त्यो मसिनो लसुनको कम्ती राम्रो हुन्छ है, मासुतिर राखेर।
मग बासना आउँछ नि।
अँ
मक बास्ना होइन। अँ हो, उयो भन्दा त के पो
यो ठुलो भोटे लसुन भन्दा त।
अहिले त भोटे लसुन हुन्छ हाम्रोतिर चाहिँ हुन्छ। मिठो हौ।
हाम्रो भाइ आयो होला अब।
हाम्रो च्यापच्यापै खाएको छ कलिलोमा टिपेर।
स्कुल नजाने त म त अझै खेताला पठाइदिन्छु उसलाई।
आजको भिडियो चाहिँ यति नै ल, फेरि नयाँ नयाँ भिडियोमा भेट होला।
बिहानभरि के गरेछ गरेछ, भात पनि पकाएन रहेछ, स्कुल पनि गएन हो।
अहिले चाहिँ भिडियो यति नै। लु ल
बेटाका चाहिँ उता तपाईँको स्कुलको मदत बनाउनु गएको है। के तँ गएनस् क्या स्कुल भन्दा गएन गएन भने लान्छु लाने भन्नु लग्यो, भोकै भोकै पठाइदियो।
माकुरी माकुरी भन्छ।
त्यसो भन्नु।
बाई गर्दा
बाई बाई।
गान्टु मैयाहरू, गान्टु टु म गान्टु मैया
को नानी?
होइन उता उयो गर्छ नि त।
दिदी भेनाले भनेको। आयो।